नमस्कार, युट्युब विशेष सामग्रीमा तपाईलाई स्वागत छ। म रामु आचार्य। आजको सामग्री डिप्रेसनका सम्बन्धमा माग्ने बुढाले दिएको बयानमा केन्द्रित रहनेछ। डिप्रेसनको औषधि खाइरहेका भनिएका कलाकार केदार घिमिरे माग्ने बुढाले मिडियामा आए जस्तो आफूलाई डिप्रेशन नभएको बताएका छन्। आफ्नो शाखा सन्तानमा कसैलाई पनि डिप्रेशन नभएको बताउँदै उनले मिडियामा चाहिने भन्दा बढी खबर आएको पनि बताए। शनिबार छक्का पन्जा टिमसँग चाबाइलको गोपीकृष्ण हल पुगेका कलाकार घिमिरेले आफूलाई डिप्रेशन नभएको तर कन्फिडेन्ट कम भने भएको बताए। उनले भने, अहिले स्वास्थ्य अवस्था ठिक हुँदैछ, औषधि खाइरहेको छु। यस्तै उनले मिडियामा आफ्नो स्वास्थ्यबारे धेरैजसो बढाइ चढाइ आएको बताए। उनले भने, जे जे मन लाग्यो त्यही आएको छ, डिप्रेशन जस्तो लाग्दैन, तर कन्फिडेन्ट चाहिँ कम भएको छ, भुइँचालो आए जस्तो हुन्छ, हिँड्दाखेरि ठुलो हर्न बजाउनु हुँदैन। यस्तै आफ्ना पूर्वजोडी धुर्मुसको असहयोगका कारण आफू बिरामी परेको भन्ने आरोपबारे उनले भने, यस्तो होइन, सबैले आफ्नो कर्म गर्ने हो, म दोष कसैलाई पनि दिन्न। उनले बिरामी निको भएर चाँडै अभिनयमा फर्कने पनि बताए। गोपीकृष्ण हलमा माग्ने बुढा पुग्दा दिपाश्री निरौला, दीपक राजगिरी, प्रियंका कार्की, शिवहरी पौडेल, वितरक गोपाल कायस्थले मिठो माया दर्शाएका थिए। यस्तै अन्य विविध सामग्रीका लागि हाम्रो युट्युब च्यानलहरू रामु आचार्य र लक्ष्मण सापकोटालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। रामु आचार्य बिदा हुन्छु, नमस्कार।